6 महिनामा काठमाडौँ महानगरले उठायो लक्ष्यको 41% राजस्व। शुक्रबार पनि सकिने रविको थुन्चेक बस आइतबार फेरि उपस्थित हुने। पर्वत केन्द्रबिन्दु भएर 3.8 म्याग्निच्युडको भूकम्प। सुरुङबाट सडकलाई सुरक्षित बनाउने योजना प्रधानमन्त्री ओली। भारत रेल दुर्घटनामा परेका नेपालीप्रति अभिभावकीय भूमिका निर्वाह गर्न दाहालको आग्रह। गौतम बुद्ध विमानस्थलमा अब कुहिरोले पनि उडान रोक्न सक्दैन अर्थमन्त्री पौडेल। सहकारी ठगी गर्नेकै सम्पत्तिबाट पीडितलाई बचत फिर्ता गराउनुपर्छ महत। नेपाल र चीनबीच ऐतिहासिक सम्बन्ध छ सुजाता कोइराला। उच्च अदालतको आदेशपछि 2 लाख धरौटीमा छुटे झाँक्री प्रकाश भुजेल। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि प्याकेजमा कार्यक्रम ल्याइने। पूर्ण बहादुरको सारङ्गीको सफलता चलचित्र बोर्डले सेलिब्रेट गर्ने। बाँकेमा मृत भेटियो पाटे बाघ। मोटरसाइकल दुर्घटनामा मन्त्रालयका सवारी चालकको मृत्यु। जबरजस्ती करणीको प्रतिकार गर्दा 3 वर्षीय बालिकाको हत्या। र अन्तिम समाचार रहनेछ कप्तान पूजाको अलराउन्ड प्रदर्शनमा मलेसियामाथि नेपालको शानदार जित। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा वार्षिक राजस्व लक्ष्यको 40.96% हासिल गरेको छ। आन्तरिक राजस्व बाँडफाँडबाट प्राप्त हुने राजस्व र आन्तरिक अनुदान सहित कुल वार्षिक लक्ष्य 22 अर्ब 90 करोड 63 लाख मध्ये 5 अर्ब 28 करोड 61 लाख उठाइसकेको बताएको छ। महानगरले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 8 अर्ब भन्दा बढी आन्तरिक राजस्व उठाएको छ। महानगरले पुस मसान्तसम्म कुल आन्तरिक राजस्वको वार्षिक लक्ष्य 8 अर्ब 3 करोड 97 लाख 90 हजार रुपियाँको 40.85 अर्थात् 3 अर्ब 28 करोड 37 लाख रुपियाँ उठाएको हो। आन्तरिक राजस्व मध्ये काठमाडौँले सबैभन्दा धेरै घर बहाल कर 1 अर्ब 63 करोड 52 लाख रुपियाँ उठाएको छ। महानगरले 3 अर्ब 61 करोड 86 लाख रुपियाँ घर बहाल कर उठाउने वार्षिक लक्ष्य राखेको छ। यस्तै 1 अर्ब 70 करोड रुपियाँ सम्पत्ति कर उठाउने वार्षिक लक्ष्य राखेको महानगरले 6 महिनामा 83 करोड 7 लाख रुपियाँ उठाएको छ। यस्तै महानगरका आम्दानी मध्ये रहेको बाँडफाँडबाट प्राप्त राजस्वमा भने कमजोर देखिएको छ। महानगरले पुस मसान्तसम्म बाँडफाँडबाट प्राप्त राजस्वको वार्षिक लक्ष्य 2 अर्ब 50 करोड 26 लाख मध्ये 25.37% मात्रै अर्थात् 63 करोड 48 लाख प्राप्त गरेको हो। यस्तै महानगरको आय स्रोत मध्ये रहेको आन्तरिक अनुदानतर्फ 1 अर्ब 36 करोड 85 लाख जम्मा गरेको छ, जुन वार्षिक लक्ष्य 2 अर्ब 36 करोड 78 लाखको 57.80% हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको थुन्चेक हेर्दा हेर्दैमा राखिएको छ। बुधबारबाट जारी बहस नसकिएपछि आइतबारका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको सरेस्तेदार यज्ञमूर्ति ग्यावलीले जानकारी दिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि लामिछाने गत बुधबार रूपन्देही जिल्ला अदालतमा उपस्थित भएका थिए। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बुधबार दिनभर बयान भएको थियो भने बिहिबारबाट थुन्चेक बहस भइरहेको छ। बिहिबार 8 जना सरकारी वकिलहरूले बहस गरेका थिए। शुक्रबार सुरुमा जाहेरवालाका तर्फबाट वकिलहरूको बहस भएको थियो। त्यसपछि प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र सुरेन्द्र थापाले बहस गरेका थिए। उनीहरूको बहस नसकिएपछि आइतबार पुनः अदालतमा उपस्थित हुने शर्तमा रविलाई परिवारको जिम्मा लगाइएको छ। थुन्चेक बहस सकिएपछि जाहेरवाला र प्रतिवादीतर्फका वकिलहरूले जवाफी बहस गर्नेछन्। त्यसपछि अदालतले आदेश जारी गर्नेछ। पर्वत केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार बेलुका 7:08 पर्वतको मोदी गाउँपालिकाको लेसपार क्याङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 3.8 म्याग्निच्युड मापन भएको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद भरत कोइरालाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ मार्गबाट सडकलाई सुरक्षित बनाउने योजना सरकारले अघि सारेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु पछि सुरुङ मार्गबाट सडकलाई सुरक्षित बनाउने योजना अघि सारेको दावी गरेका हुन्। केही वर्ष अघि बुटोल जाँदा एकजना कलाकारले कहिले बन्छ सिद्धबाबा सुरुङ मार्ग भनेर गीत गाएको सुनेको थिएँ। यहाँ बारम्बार पहिरोले सडक भत्किँदा कैयौं नागरिकको ज्यान गएर पीडा भोग्नु परेको थियो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, आज सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु भएको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि अब पाल्पा, स्याङ्जा, कास्मी, गुल्मी र अर्घाखाँचीको उत्तरी भेग हुँदै प्युठान जाने अनुकूलता मिल्नेछ। यो सडक कालीगण्डकी करिडोरसँग जोडिन्छ। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको शुक्रबार ब्रेकथ्रु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छिमेकी मुलुक भारतको महाराष्ट्र जलगाउँ स्थित रेलवे स्थान नजिक भएको रेल दुर्घटनामा परेका नेपालीहरूप्रति अभिभावकीय भूमिका निर्वाह गर्न सरकारसँग अनुरोध गरेका छन्। पूर्व प्रधानमन्त्री दाहालले दुर्घटनामा परे निधन भएका परिवार र घाइतेको उपचारमा गम्भीर हुन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत भनेका छन्, दुर्घटनामा घाइते भएका आफ्ना नागरिकको उपचार तथा निधन भएका नागरिक र उनका परिवारप्रति तत्काल अभिभावकीय भूमिका निर्वाह गर्न नेपाल सरकारको गम्भीर ध्यान ध्यानाकर्षण गराउँछु। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै अध्यक्ष दाहालले दुर्घटनामा 7 जना नेपाली सहित नेपाली र भारतीय नागरिकको निधन भएको र थुप्रै घाइते भएको खबरले स्तब्ध बनाएको बताएका छन्। उनले दुर्घटनामा निधन भएका सबैमा श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनमा गहिरो समवेदना पनि प्रकट गरेका छन्। परराष्ट्र मन्त्रालयले उक्त दुर्घटनामा 7 नेपाली सहित 12 जनाको मृत्यु भएको जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब कुहिरोले पनि उडान प्रभावित गर्न नसक्ने दावी गरेका छन्। शुक्रबार सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेकथ्रु गर्दै उपप्रधानमन्त्री पौडेलले यस्तो दावी गरेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा required navigation performance authorization required RNPAR प्रणाली बिहिबारदेखि लागू भएको थियो। उनले उक्त प्रणालीले कम भिजिबिलिटीमा उडान गर्न सक्ने बताएका हुन्। भैरवामा 800 भिजिबिलिटी भए पनि उडान गर्न सक्ने गरी उपकरण जडान गरिएको छ। अब हामीले कुहिरोले पनि जहाज अवतरण उड्नका लागि समस्या गर्दैन। हामीले सञ्चालन गरेका र अरू अगाडि बढाइएका आयोजनाहरूका बारेमा प्रशंसा गर्न सकिन्न भन्ने विरोध नहोस् भन्ने म आग्रह गर्न चाहन्छु, पौडेलले भने। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा सरकारले अनेक आलोचनाको सामना गर्नु परेको समेत उनको भनाइ थियो। आफूहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको उल्लेख गर्दै चलाएर देखाउने दावी समेत गरे। समर्थनमा कसैले लेख्न सक्दैन भने विरोधमा लेख्न बन्द गरौं, कमी कमजोरी भए औल्याउँ, तर राम्रा कामलाई पनि नोटिसमा लिन सकौं। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौं, उनले भने। त्यो विमानस्थल निर्माण गरिरहँदा हामीले अनेक आलोचनाहरूको सामना गर्नु पर्यो। आज त्यो गौतम बुद्ध विमानस्थल सञ्चालनको बिन्दुमा आइपुगेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहकारी ठगी गर्नेको सम्पत्तिबाटै पीडितलाई पैसा फिर्ता गराउन पहल गरिनुपर्नेमा जोड दिएका छन्। बीपी चिन्तन प्रतिष्ठानले आयोजना गरेको सहकारी क्षेत्रमा आएका समस्या समाधानका उपाय विषयक अन्तर्क्रियामा उनले समस्या देखिएका सहकारीका सञ्चालक र तिनका परिवार मोटाउने र बचतकर्ता पीडित हुने, बचत फिर्ता नपाउने अवस्था देखिएकाले सञ्चालक एवं तिनका परिवारका सदस्यको सम्पत्तिबाटै पैसा फिर्ता गरिनुपर्ने बताएका छन्। सहकारी विकास बोर्डका पूर्व उपाध्यक्ष एवं सहकारी महासंघका संस्थापक अध्यक्ष दीपक प्रसाद बास्कोटाले मुलुकको उत्थानका लागि सहकारी वरदान साबित हुने भए पनि दलले यसलाई व्यवस्थित गर्न चुकेकै कारण समस्या आएकाले समीक्षा गरेर अघि बढ्नुपर्नेमा जोड दिए। महासंघका पूर्व अध्यक्ष मिनराज कणेलले 30,000 सहकारी मध्ये 150 मात्र समस्या आएको बताउँदै अरू सहकारीले राम्रो काम गरेको बताएका छन्। नराम्रो गर्ने थोरै सहकारीका कारण राम्रो काम गर्ने धेरै सहकारीलाई बदनाम हुनबाट बचाउनु पर्नेमा उनको भनाइ थियो। सहकारी विभागका पूर्व रजिस्ट्रार महेश्वर शर्माले अहिले केन्द्रीय तहमा बदमासी गर्ने केही सहकारीका बारेमा मात्र प्रचार प्रसार भइरहेको जानकारी गराउँदै जिल्ला जिल्लामा बचतकर्ताको पैसा ठगी गरेका सहकारीका बारेमा आयोग गठन नै गरेर छानबिन गर्न माग गरे। सहकारी विकास बोर्डका पूर्व सदस्य सचिव खगराज शर्माले एउटैले धेरै सहकारी खोल्ने जस्ता कारणले पनि सहकारी क्षेत्रमा समस्या आएकाले नियमन गर्न अध्यादेश मार्फत राष्ट्रिय सहकारी नियम प्राधिकरण गठन गरिएको जानकारी दिए। पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपाल र चीनबीचको सम्बन्ध ऐतिहासिक रहेको बताएकी छन्। उनले सन् 1955मा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भए पश्चात सम्बन्धले थप उचाइ लिएको बताउँदै पञ्चशीलको सिद्धान्त अनुसार नै नेपाल चीनबीचको सम्बन्ध अघि बढिरहेको धारणा राखिन्। संघाई ऐतिहासिक म्युजियमको आयोजनामा तथा नेपाल स्थित चिनिया राजदूतावास र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको सहभागितामा शुक्रबारदेखि काठमाडौँ स्थित नक्सालमा सुरु शुभमय जिन्दगी नववर्षे चित्रकला प्रदर्शनी उद्घाटनका अवसरमा उनले सम्बन्धलाई थप प्रगाढ बनाउनु पर्नेमा जोड दिइन्। दुई देशबीच हुने यस्ता कला प्रदर्शनीले सांस्कृतिक कूटनीतिलाई थप बलियो बनाउने उनको विश्वास छ। प्रदर्शनीको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कोइराला, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तम छाली, नेपाल स्थित चिनिया राजदूतावासका उपप्रमुख वाङ सिंह, संघाई सांस्कृतिक तथा पर्यटन ब्युरोका निर्देशक ओसियाओ छुवान, संघाई क्रान्ति तथा इतिहास संग्रहालयका प्रमुख छौ छुन लगायतले संयुक्त रूपमा उद्घाटन गरे। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्तम छालीले संघाई इतिहास म्युजियमको आयोजनामा भएको प्रदर्शनी संघाईको सांस्कृतिक जनजीवनको बिम्ब झलकहरू चित्रकला मार्फत नेपालमै ल्याएर देखाइदिएकामा आयोजकप्रति आभार व्यक्त गरे। संघाई इतिहास संग्रहालयका प्रमुख छौ छुन हुवाले संघाई र काठमाडौँ हजारौं माइल टाढा भए पनि यी दुई सहरबीच गहिरो सम्बन्ध रहेको बताए। उनले प्राचीन रेशम मार्गले नेपाल र चीनलाई विगतमा एकअर्कामा परिचित हुन मद्दत गरेको धारणा राख्दै वर्तमानमा संस्कृतिका साथै आर्थिक क्षेत्रहरूमा पनि नियमित आदान प्रदानले यी दुई सहरहरूको सम्बन्ध अझ प्रगाढ भएको विचार राखे। कार्यक्रममा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका पदाधिकारी, चिनिया कलाकार, विभिन्न क्षेत्र तथा संघ संस्थालाई प्रतिनिधिको सहभागिता गराइएको थियो।
सवारी ज्यान सम्बन्धी कसुरमा थुनामा रहेका झाँक्री प्रकाश भुजेल धरौटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थी र डिलीरत्न श्रेष्ठको संयुक्त इजलासले बिहिबार झाँक्रीलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेशपछि बिहिबार उनी धरौटी बुझाएर रिहा भएको काठमाडौँ प्रहरी परिसरकी प्रवक्ता पूर्णिमा कुमारी चन्दले जानकारी दिइन्। काठमाडौँको शङ्करापुरमा गएको 28 कार्तिकमा भुजेलले चलाएको बा 19 प 2605 नम्बरको कारले बागमती प्रदेश 02018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 बस्ने 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। दुवैजनाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। भुजेलले चलाएको कार मोटरसाइकललाई समेत ठक्कर दिएर पसलको सटरमा ठोकिएको थियो। हिरासतमा रहेका बेला उनको परिवारसँग सहमति भएको थियो। यद्यपि काठमाडौँ जिल्ला अदालतले प्रपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। वन तथा वातावरण मन्त्री एन बहादुर साईले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि सरकारले प्याकेजमा कार्यक्रम ल्याउने बताएका छन्। टिकौले मध्यवर्ती सामुदायिक वनको 8औं साधारण सभालाई सम्बोधन गर्दै उनले समस्या समाधान गर्न विशेष प्याकेज र समस्या समाधानका लागि समिति बनाउने तयारी मन्त्रालयले गरेको बताएका छन्। उनले भने मध्यवर्ती क्षेत्रको समस्या समाधानका लागि कार्यदल बनाएर काम भइरहेको छ। वन्यजन्तु विभाग तथा वन ऐनको नियमावली संशोधनका लागि सरकारले काम गरिरहेको उनले बताए। नेपालको वन र पर्यटन एक आपसमा जोडिएको बताउँदै उनले यस विषयमा देखिएका समस्या समाधानका लागि सरकार लागि परेको बताए। उनले भने पर्यटन र वन एक आपसमा जोडिएको छ। निकुञ्जसँगको समस्या समाधानका लागि ऐन संशोधनको तयारी हुँदैछ। कार्यक्रममा बागमती प्रदेश सभा सदस्य कृष्ण खनाल, नेकपा माओवादी नेत्री कञ्चन खनाल, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत गणेश पन्त, शून्य चोरी सिकारी अभियानका अध्यक्ष बसन्त राणा, वनका अध्यक्ष बुद्धिसेन चौधरी लगायतको सहभागिता रहेको थियो। चलचित्र विकास बोर्डले पूर्णबहादुरको सारङ्गीको सफलताको खुसी सेलिब्रेट गर्ने भएको छ। बोर्डका अध्यक्ष दिनेश डिसीले पूर्णबहादुरको सारङ्गीलाई नेपाली सिने उद्योगमा ल्याएको उपहारलाई लिएर सेलिब्रेट गर्ने जानकारी दिएका हुन्। हामीले पहिल्यै पूर्णबहादुरको सारङ्गीले स्वदेशमा 50 करोडको व्यापार गरे सेलिब्रेसन गर्ने भनेका थियौं। अध्यक्ष डिसीले भने केही खचपच भएर 50 करोड नै त पुग्न सकेन, तर सिनेमाले नेपाली उद्योगमा जुन बहार ल्याएको छ त्यसका लागि सेलिब्रेसन गर्नेछौँ। अध्यक्ष डिसीका अनुसार पूर्णबहादुरको सारङ्गीले नेपालमा 47 करोड 47 लाखको व्यापार गरेको छ। यस्तै विश्वभरबाट 75 करोड बढीको व्यापार गरेको उनले बताए। यसको वस्तुगत परीक्षण त भइसकेको छैन, तर उहाँहरूले विश्वभर 75 करोडको व्यापार भइरहेको सूचना पाइएको छ, जुन आफैमा निकै उत्साहप्रद सन्देश हो। अध्यक्ष डिसीले भने पूर्णबहादुरको सारङ्गीले सिनेमा हलसम्म नपुग्ने दर्शकलाई तानेको, सिने क्षेत्रमा नयाँ ऊर्जा थपेको र नयाँ पुराना फिल्मकर्मीलाई प्रेरित गरेकाले त्यसको सेलिब्रेसन गर्नुपर्ने अध्यक्ष डिसी बताउँछन्। उहाँहरू आफै आइतबार सेलिब्रेसन गर्दै हुनुहुन्छ। हामी बोर्डले पनि विशेष समयमा सेलिब्रेसन गर्छौं ताकि अन्य फिल्मलाई पनि हौसला मिलोस्, उनले भने। विजय बरालको मुख्य भूमिका रहेको पूर्णबहादुरको सारङ्गीले यस वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा निकै ठूलो छाप छाडेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 को कोर क्षेत्रमा पाटे बाघ मृत भेटिएको छ। शुक्रबार बिहान गएको गस्ती टोलीले उक्त कोर क्षेत्रमा बाघलाई मृत अवस्थामा फेला पारेको बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मन्दीप पङ्गेनीले जानकारी दिए। उनका अनुसार मृत अवस्थामा भेटिएको उक्त पाटे बाघको अवस्था केही दिन अघि नै मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। बाघको पछाडिको भागलाई वन्यजन्तुले खाएको अवस्थामा गस्ती टोलीले फेला पारेको हो। सूचना अधिकारी पङ्गेनीले पनि बाघ भर्खरै नभई 2-3 अघि नै मरेको हुन सक्ने अनुमान गरिन्छ। उनका अनुसार मृत अवस्थामा भेटिएको उक्त पाटे बाघको उमेर 12 देखि 13 वर्षको हुन सक्ने अनुमान गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वीरेन्द्र कणेलले पाटेबाघको मृत्यु प्राकृतिक रूपमा भएको बताएका छन्। मृत फेला परेको पाटेबाघको फरेन्सिक जाँचका लागि बर्दिया राष्ट्रिय निकुञ्जबाट चिकित्सकको टोली बाँके राष्ट्रिय निकुञ्ज पुगिसकेको बताएका छन्। निकुञ्ज प्रमुख कणेलले बाँके राष्ट्रिय निकुञ्जको गस्ती टोलीले प्रत्येक दिन निकुञ्जको कोर क्षेत्र र मध्यवर्ती क्षेत्रमा बिहान, दिउँसो र साँझ गस्ती गर्ने गरेको बताएका छन्। जनकपुरधाम स्थित मधेस भवन अगाडि भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका 1 खोजवा टोल बस्ने 40 वर्षीय देवेन्द्र यादवको मृत्यु भएको हो। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक महाशाखाका सवारी चालक रहेका यादव शुक्रबार बिहान घरबाट कार्यालय आउने क्रममा प्रवेशद्वारमै विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको मोटरसाइकलले ठक्कर दिएको थियो। यादव सवार ज 1 ब 755 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट आइरहेको मध्य प्रदेशको 202 004 प 8196 नम्बरको मोटरसाइकलले ठक्कर दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक हरिबहादुर ओलीले जानकारी दिए। उनका अनुसार कार्यालय जाँदै गर्दा मोटरसाइकल दुर्घटना हुँदा यादवको टाउकोमा गम्भीर चोट लागेको थियो। घाइते उनलाई उपचारका लागि प्रादेशिक अस्पताल पुर्याइएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। ठक्कर दिने जनकपुरधाम उपमहानगरपालिका 14 मुजेलियाका मोटरसाइकल चालक 16 वर्षीय अभिषेक कुमार यादव र मोटरसाइकल पछाडि सवार रहेका सोही ठाउँका 16 वर्षीय जसमात नदाफलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
जाजरकोट स्थित बारीकोट गाउँपालिका 7 स्यालामा 3 वर्षीय बालिका र 12 वर्षीय बालक एक आपसमा खेल्दै थिए। घर नजिकै रहेको घाँस काट्ने टहरामा खेल्दै गरेका ती बालिकालाई बालकको गिद्दी नजर पर्छ र जबरजस्ती करणीको प्रयास गर्छन्। निर्दोष ती बालिका प्रतिकारमा उत्रिन्छिन्, रोइकराई चिच्याई प्रतिकार गर्छिन्, तर उनको त्यो चित्कार कसैले सुन्दैनन्। धेरै चिच्याउँदा अरूले थाहा पाउने भन्दै ती बालकले बालिकालाई धारिलो हतियारले घाँटी रेटेर हत्या गर्छन्। बालिकाका आमा बुवा र हजुरबुवा कामका लागि घरभन्दा बाहिर थिए। घरमा बालिकाका कान्छा बुवा र कान्छी आमाले मलखात सारिरहेका थिए। बालिका र बालक भने उक्त घाँस राख्ने टहरामा खेलिरहेका थिए। घरदेखि उक्त टहरा करिब 25 मिटर टाढा भएको प्रहरीले जनाएको छ। सोही मौकामा बालकले निर्दोष बालिकामाथि करणीको प्रयास गरेका थिए। करणीको प्रतिकार गरेपछि बालिकालाई घरेलु हतियार चक्कुले घाँटी रेटी हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बालिकाको हत्यापछि शवलाई ती बालकले घाँसको पुलाले छोपेर फरार भएका थिए। यो घटना माघ 9 गते राति करिब 10 बजे र 10 मिनटतिरको हो। अहिले ती बालकलाई रीतपूर्वक नियन्त्रणमा लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक तथा सूचना अधिकारी दिनेश तिमल सिन्हाले जानकारी दिए। बालकले जबरजस्ती करनी गर्न खोजेको घटनास्थल अध्ययन गर्दा देखिन्छ। उनले भने बालिकाको सुरुवाल खोलिएको छ, प्रतिकार गर्न खोज्दा चोटपटक लागेको पनि देखिन्छ। बालकले जबरजस्ती करनी गर्न खोजेको र बालिकाले प्रतिकार गरेको घटनाबाट प्रारम्भिक रूपमा थाहा भएको उनको भनाइ छ। बारेकोट 6 तासीमा आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा आरोपित ती बालकलाई बिहिबार नियन्त्रणमा लिएको सूचना अधिकारी तिमिल सिन्हाले जानकारी दिए। प्रहरीका अनुसार ती बालक बालिकाका कान्छा बुवाका साला नाता पर्ने व्यक्ति हुन्। उनी दिदी भिनाजुको घरमा माघ 3 गते आएका थिए। निर्दोष बालिकालाई जबरजस्ती करणीको प्रयासपछि हत्या गरिनु दर्दनाक घटना भएको महिला अधिकार कर्मीहरूले बताएका छन्। यो घटनालाई राजनीतिकरण नगरी गम्भीरताका साथ लिनुपर्ने महिला अधिकार कर्मी हजारी नेपालीले बताइन्। घटनापछि प्रहरी प्रशासन पनि अनुसन्धानमा लागेको छ। उनले भनिन्, कसैको दबावमा नपरी निष्पक्ष छानबिन गर्ने प्रहरीले आश्वासन दिएको छ। यसभन्दा अघि बलात्कारका घटनामा केही राजनैतिक दबाव सिर्जना हुँदा न्याय निरूपणमा प्रभाव परेको भन्दै अधिकारकर्मी नेपालीले भनिन्, यो घटनामा त्यस्तो हुन दिँदैनौँ। निष्पक्ष छानबिनमा सघाई दोषीलाई कारबाहीको दायरामा ल्याउन प्रहरीलाई दबाव समेत दिन्छौँ। यो एउटा सामाजिक अपराध भएकाले अब उपरान्त यस्ता घटना हुन नदिन दोषीलाई छुटकारा नभई कारबाही हुनैपर्ने उनको भनाइ छ। यदि दोषी निर्दोष भए समाजमा अझ यस्ता घटनाले प्रश्रय पाइराख्ने उनी बताउँछिन्। आजका लागि अन्तिम समाचार छ। आइसिसी अन्डर 19 महिला विश्वकप 2025 अन्तर्गत प्लेअफको खेलमा कप्तान पूजा महतोको अलराउन्ड प्रदर्शन नेपालले मलेसियामाथि शानदार जित निकालेको छ। शुक्रबार नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको थियो। मलेसियाले दिएको 47 रनको लक्ष्यमा नेपालले 11 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। ओपनर द्वय सना प्रवीण 1 रन र सावित्री धामी 3 रनमा आउट भएका थिए। कप्तान पूजाले भने not out 33 run जोडिन्। उनले 2 बलमा 4 चौका प्रहार गरिन्। ज्योतिषिका मरासिनी 7 रनमा आउट हुँदा सीमाना केसीले not out 4 run बनाइन्। मलेसियाको जोहरमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको घरेलु टोली मलेसिया 16.5 ओभरमा 45 रनमै अल आउट भयो। मलेसियाका लागि नुरिमनले सबैभन्दा बढी 15 रन जोड्दा अरू ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा नेपालकी कप्तान पूजा महतोले 4 विकेट लिइन्। उनले 3.5 ओभरमा 9 रन मात्र दिइन्। रचना चौधरीले 3 विकेट लिने क्रममा 3 ओभरमा 1 मेडन फ्याँकिन् भने 5 रन मात्र दिइन्। रिया शर्मा र सीमाना केसीले 1-1 विकेट लिए। नेपाल समूह डीमा तिनै खेलमा पराजित भएपछि सुपर 6 मा पुग्न असफल भएको हो। नेपालले समूहमा बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग हार बेहोरेपछि 13 देखि 16औं स्थानको प्लेअफका लागि प्रतिस्पर्धा गरेको हो। फरक अनलाइनको समाचारको श्रृङ्खला आजलाई यति नै। साँझ पुनः 6 बजे भेट्ने बाचासहित बिदा दिनुहोस्। नमस्ते।